Dharan Run Easy Form Fill Up Guide Video.
Guys, welcome back to my YouTube channel, another mini vlog. र हजुर सामु फेरि म निकै लामो समय पश्चात उपस्थित भइरहेको छु र मैले भ्लग चाहिँ के सम्बन्धी लिएको छु भने हाम्रो धरान रनको फर्म चाहिँ कसरी दर्ता गरिन्छ अनलाइन भनेर त्यो सम्बन्धी लिएको छु। र हजुरहरूलाई थाहा छ कि छैन, हाम्रो धरान रनको फर्म लगभग ओपन भएको 3-4 महिना भइसकेको छ अनलाइन र अफलाइन। र तपाईँहरूलाई के कतिलाई अब आउट अफ भ्याली भन्नाले आउट अफ धरान हुन्छ भने तपाईँहरूले अनलाइन फर्म पनि दर्ता गर्न सक्नुहुन्छ। र हाम्रो अनलाइन फर्म चाहिँ के कसरी रजिस्टर गरिन्छ भन्ने बारे मैले हजुरहरूलाई यस भिडियो मार्फत सिकाउन गइरहेको छु। आशा गर्दछु हजुरहरूले केही यो भिडियो हेरेर केही सिक्नुहुनेछ भन्दै हजुरहरू भिडियोतर्फ जाउँ है त। र भन्दा भन्दै तपाईँको हजुरहरूले चाहिँ अनलाइन फर्म कसरी दर्ता गर्ने भन्ने बारेमा चाहिँ तपाईँले मेरो भिडियोलाई स्क्रोल नगरी फर्स्टदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है त। चाहिँ रहेको छ तपाईँको र हाम्रो वेबसाइट चाहिँ रहेछ www.dharanrun.org.np र यसमा तपाईँले क्लिक गर्नुहुन्छ र तपाईँको डाइरेक्ट हाम्रो चाहिँ यस्तो आउँछ है। त्यसपछि र हाम्रो वेबसाइट खोलेपछि तपाईँको क्लिक गर्दाखेरि इन्टर गर्ने बित्तिकै यहाँ आउँछ र हजुर अप्सन यस्तो आउँछ तपाईँको home, Dharan run, Newachari 10K run, online registration, international trial race event, त्यसपछि कन्ट्याक्ट आउँछ। तपाईँहरू नझुकी सिधै डाइरेक्ट हजुरहरू यसमा क्लिक गर्नुहोला अनलाइन रेजिस्ट्रेसन फर्ममा। त्यसपछि तपाईँको यस्तो आउँछ र हजुरहरूको को कसको जिमेल, अब जस्तै यहाँ मैले धरानकोबाट गरेको धरानको मेल देखाइरहेछ। अब हजुरको नाम जे छ, सपोज अब विशाल छ भने विशाल, हरि छ भने हरि, श्याम छ भने श्याम आउँछ। त्यसपछि तपाईँको आफ्नो मेल आइडीलाई यहाँनिर इन्क्लुड गर्नको लागि यहाँ राइट क्लिक गर्नुपर्ने छ बक्समा, यो चाहिँ अनिवार्य छ। त्यसपछि तपाईँको यहाँ फर्म्सको रुल्सहरू थुप्रै छ, हजुरले पढ्न सक्नुहुन्छ। र हाम्रो चाहिँ अर्ली बर्ड सकिसकेको छ र अहिले रेगुलर फर्म खुल्यो, ओपन छ भनौँ न अनलाइन इन्डिभिजुअल। अनि त्यसपछि तपाईँहरू यहाँ अब हजुर अन्डर 13 हुन्छ भने तपाईँले यहाँ पर अन्डर 13 चाहिँ हाम्रो शुल्क अहिले 420 छ। र तपाईँको हजुर अब इन्डिया हुनुहुन्छ भने इन्डियाको हुन्छ भने चाहिँ यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र अब म चाहिँ अब यहाँनिर नर्मलको लागि यहाँ नर्मल रेजिस्ट्रेसन तपाईँको ओपनको भर्दैछु र ओपनको लागि नर्मल यहाँ चेन्ज गर्नु होला। र यहाँ नानी नाम अब जस्तै तपाईँको दिनेश भन्दा अरू दिनेश लिम्बू। त्यसपछि उहाँको एज मैले यत्तिकै राखिदिएँ, उहाँको एज 15। त्यसपछि उहाँको डेट कति भेट्छ तपाईँको 15 भनेपछि 2000 तपाईँको 10, म चाहिँ इक्जाम्पलको लागि 5/8 त्यति गर्दैछु। सपोज तपाईँहरू कति हुनुहुन्छ, साल कति वर्षको हुनुहुन्छ त्यही अनुसारको डेट र त्यही अनुसारको एज हाल्नुपर्ने हुन्छ। र हजुर मेल फिमेल कुन हुनुहुन्छ त्यही अनुसार। र मैले चाहिँ यहाँनिर दिनेशको भएको मेलमा टिक लगाएँ। त्यसपछि तपाईँको आउँछ अर्को ब्लड ग्रुप, हजुरको ब्लड ग्रुप कुन छ त्यही अनुसार आफूले टिक गर्नुपर्ने हुन्छ। र उहाँको मैले बी पोजिटिभमा टिक गरेँ। र उहाँ सिटी कुन चाहिँ हुनुहुन्छ, अब इक्जाम्पल मैले यहाँ धरानकै भएर धरान गर्दै धरान सिटी। त्यसपछि आउँछ हाम्रो कन्ट्री नेपाल, अब आउट अफ नेपाल हुन्छ भने तपाईँ आउट अफ नेपाल हुन्छ। र नम्बर तपाईँले अब हाल्नुपर्ने र नम्बर चाहिँ मैले एक्सेस गर्दै डिनोट गरेको छु, हजुरले हजुरको नम्बर हाल्नुपर्ने हुन्छ। र हजुरले अब मेरो दर्ता नम्बर कसैको हुन्छ यसमा तपाईँ नझुक्किनुहोस्। अब कोही कोही रनर प्रोफेसनल रनर हुन्छ भने उहाँको नम्बर हुँदो रहेछ एउटा मेरो दर्जा भन्ने, र उहाँको नम्बर हाल्नुपर्ने हुन्छ। हजुरको छैन भने हजुरले हाल्नु नहाल्दा पनि हुन्छ। र उहाँ हजुरहरूको टी सर्ट साइज एकुरेट दिनु होला कुन चाहिँ हो त्यही अनुसार टिक गर्नु होला। मैले चाहिँ यहाँनिर मिडियममा टिक गरेको छु। र त्यस्तै गरेर इमर्जेन्सी कन्ट्याक्ट नम्बर हजुरले दिन सक्नुहुन्छ हजुरको फ्यामिली कसैको, र मैले चाहिँ यहाँ एक्सले डिनोट गरेकोलाई एक्स गरेँ। र हजुरको यहाँनिर जुन चाहिँ इमर्जेन्सी नम्बर दिनुभयो उहाँको रिलेसन के हो, फादर मदर, जस्तै मैले मदर लेख्थेँ, हजुरको जे छ त्यही गर्नुहोस्। र रिमार्क्समा तपाईँले के लेख्नुहुन्छ हजुरले अब यसमा हजुरले अब पहिलो अब फर्स्ट रन हो कि तपाईँको जस्ट फर रन हो, के को लागि कुद्नुभयो, जस्तै अब my first run भनेर लेखेँ, my first run भनेर लेखेँ। र त्यसपछि हजुरको ई सेवा, हजुरले यो नम्बरमा क्युआर अथवा ई सेवा गर्न सक्नुहुन्छ। र हजुरले यसपछि तपाईँको ई सेवा पेमेन्ट गरिसकेपछि तपाईँको एउटा लास्टमा हजुरको एउटा भाउचर आउँछ, त्यसलाई चाहिँ हजुरले स्क्रिनसट गर्नुपर्ने हुन्छ। यदि हजुर अब इन्डियाको हुनुहुन्छ भने तपाईँले यहाँनिर फोन पे गर्नुपर्ने हुन्छ सुमन एकाउन्टको, सुमन देवन राईको एकाउन्टमा, र तपाईँले स्क्रिनसट गर्नुपर्ने हुन्छ। र तपाईँको मैले अहिले हजुरलाई नेपालको सिकाउँदैछु है। त्यसपछि तपाईँको यहाँ चाहिँ ट्रान्जेक्सन कोड आउँछ भाउचरमा। जस्तै इक्जाम्पल अब तपाईँको कति 12YMZ06 यस्तै यस्तै टाइपको आउँछ है तपाईँको। अनि तपाईँले त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले जुन चाहिँ क्लिक गर्नुभएको छ भाउचर, तपाईँले यहाँनिर गएर एड टु फाइलमा गएर हाल्नुपर्ने हुन्छ। म चाहिँ भाउचर साइडमा यहाँनिर तपाईँलाई यत्तिकै के हालिदिएको भने चाहिँ अनि अझै अनि हाल्दै मैले यत्तिकै तपाईँले त जुन चाहिँ पिडिएफ त के हो भने तपाईँले डकुमेन्ट हाल्नुपर्छ। र यहाँनिर तपाईँको के छ भने अपलोड अथेन्टिक डकुमेन्ट भनेको चाहिँ हजुरको लागि अब यहाँनिर जस्तै बर्थ सर्टिफिकेट छ भने बर्थ सर्टिफिकेट हाल्नु सक्नुहुन्छ। हजुरको अब सिटिजनसिप सर्टिफिकेट छ भने सिटिजनसिप सर्टिफिकेट हाल्नु सक्नुहुन्छ र आधार कार्ड छ भने आधार कार्ड, यो चाहिँ आधार कार्ड चाहिँ अब इन्डियाको लागि भनौँ न। र तपाईँले हजुरको एउटा आइडेन्टिफाई खुलाउनु लागि जुन पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ अब इक्जाम्पल त्यतिकै हजुर यही हाल्दैछु है। त्यसपछि तपाईँको आउँछ अर्को प्रोसेस भनेको रिमार्क्समा हजुरले फन रन भनेर लेख्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, तपाईँले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, यो तपाईँ खासै फरक छैन। तर तपाईँलाई अब फन रन सरी। त्यसपछि हजुरले यहाँनिर एग्री गर्नुपर्ने हुन्छ र सबमिट गरे बापत हजुरको फर्म फिलअप हुन्छ। यो भयो तपाईँको नेपालको लागि। यस हजुरले यहाँ सबमिट क्लिक गरेपछि हजुरको फर्म चाहिँ फिलअप हुन्छ है। आशा गर्दछु हजुरहरूले मेरो भिडियोलाई फर्स्टदेखि अन्त्यसम्म हेरिदिनु भयो होला र मेरो भिडियो हेरेर हजुरहरूले अनलाइन फर्म कसरी चाहिँ धरानको दर्ता गरिन्छ भनेर पनि सिक्नुभयो होला, जान्नुभयो होला। र हजुरहरूले के कतिले जान्नु भएन मेरो तल कमेन्ट गरिदिनु होला भिडियोको तल। र म अहिले रनकै कामले कारणले गर्दा भ्लगहरू हाल्न पाएको छैन र मेरो भ्लगहरू कति पेन्डिङमै रहेको छ कामले गर्दा, आफ्नै यहाँ धरानको कामले गर्दा। र आशा गर्दछु हजुरहरूले यो भिडियोलाई नै मन पराइदिनु हुनेछ भन्दै बिदा भएँ। Bye bye, see you.